Hello everyone, it's me please boy. आज हामी कुरा गर्दैछौँ श्रृङ्खला खतिवडाको बारेमा। भर्खरै मात्र मिस नेपाल वर्ल्ड 2018 को ताज पहिरिएकी श्रृङ्खला खतिवडा यति बेला आफ्नो मिस वर्ल्डको दौडानमा रहेकी छन्। श्रृङ्खला खतिवडा नामको युट्युब च्यानलमा आफ्नो इन्ट्रोडक्सन भिडियो अपलोड गरेकी छन्। त्यहाँ देखाइएको छ नेपालको बारेमा, नेपाललाई विश्व सामु चिनाउन यो भिडियो अपलोड गरिएको छ। यो भिडियोमा धेरै नै मेहनत गरिएको छ, जसले गर्दा यो भिडियो 2 दिनमा नै 1 मिलियन भन्दा बढी भ्युज आएको छ। युट्युब च्यानल नेपालमा सबैभन्दा छिटो ग्रोथ हुने युट्युब च्यानलमा परेको छ। एक दिनमा नै 50,000 सब्सक्राइबर गेन गरेको छ। उनलाई विश्व सामु चिनाउन मद्दत गरेको छ। श्रृङ्खला खतिवडा यति बेला मिस वर्ल्ड 2018 को टप 10 कन्टेस्टेन्ट रहेकी छन्, जसलाई भोट गर्न तपाईहरुले लिङ्क फलो गर्न सक्नुहुन्छ र यसरी पनि गर्न सक्नुहुन्छ। नेक्स्ट स्टोरीको कुरा गरौँ नेपाल आइडलको बारेमा। अहिले नेपाल आइडलको टप 8 राउन्ड चलिरहेको छ, जसबाट धादिङका क्रिस्टल कणेल बाहिरिएका छन्। उनी सानै उमेरदेखि गीत गाउनमा रुचि राख्दथे। पोखरा अडिसनबाट छनौट भएका क्रिस्टल कणेल यति बेला टप 8 राउन्डबाट बाहिरिएका छन् र जाँदा जाँदै उनले यो कुरा पनि भनेर गएका छन्, म हारेर गएको होइन, धेरै कुरा जितेर बाहिरिएको छु भनेका छन्। Best of luck for your future, Crystal Kandel. Next स्टोरीको कुरा गरौँ आशिष चञ्चलानीको बारेमा। भर्खरै मात्र अपलोड भएको भिडियो दिवाली हर घर की भिडियोले उनको सम्पूर्ण भिडियोहरूको रेकर्ड तोडेको छ र उनको भिडियोले 1 मिलियन लाइक्स पाएको छ। थर्ड इन्डिभिजुअल क्रिएटर्सको भिडियोले 1 मिलियन लाइक्स कम्प्लिट गरेको छ इन्डियामा। आशिष चञ्चलानी तेस्रो नम्बरमा परेका छन्। यो कुरा उनले आफ्नो इन्स्टाग्राम स्टोरी थ्रु बताएका छन्।
मेरी दिवाली की वीडियो ने एक वीक में सारे रिकॉर्ड तोड़ दिए on my channel, off my channel, and it is the first video of mine to cross 1 million likes, so thank you so much. मैं इतना ओभरवेल्म्ड फील करता हूँ ना कभी कभी, मैं आपको बता नहीं सकता।
नेक्स्ट स्टोरीको कुरा गरौँ अमित बडानाको बारेमा। उनको भिडियो 14 डेज पछि आउँदैछ भन्ने कुरा इक्का म्युजिकले आफ्नो इन्स्टाग्राम स्टोरी थ्रु जानकारी दिएका छन् र जसमा लेखेका छन् @TheAmitBadana, कुछ यादगार करने के लिए रेडी, 14 डेज दे दो, लेट है पर प्यार हो जाएगा आपकी भिडियो से लेखेर उनले इन्स्टाग्राम स्टोरीमा पोस्ट गरेका छन्। नेक्स्ट स्टोरीको कुरा गरौँ बियर बाइसेप्सको बारेमा। एउटा ठुलो युट्युब च्यानल हो with over 1.6 million subscriber, जहाँ विभिन्न मोटिभेसनल कुराहरू हुने गर्दछ, जसले बोय युनिकको इन्टरभ्यू साथै सफलताका सूत्रहरूको बारेमा कुरा गरेको छ, जसको टाइटल नै युनिक छ, From Poverty to Superstar: The Inspiring Be Unique Story। उनले यो भिडियोमा एकदमै इन्सपिरेसनल कुराहरू गरेका छन्, जहाँ उनले आफ्नो सफलताको बारेमा बताएका छन्।
Your sense of humor would bring you to where you are in life now.
No way, dude. Never, never.
One thing that you guys don't know about Nick is that he's actually also providing for his family for years now. So even before YouTube, dude, what was bartending like? And I know that there was a phase where bartending and YouTube was overlapping. You were doing both together.
थुप्रै सेलिब्रिटीहरूले रियाक्ट गरेका छन् यस विषयमा। नेक्स्ट स्टोरीको कुरा गरौँ रोस्टिङ गुरुको बारेमा। उनको च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ, जसको जानकारी उनले आफ्नो इन्स्टाग्राम स्टोरी थ्रु दिएका छन् र लेखेका छन्, "Got community strike on my gaming channel and appeal has been rejected by YouTube. So no more live. बड़ा मजा आ रहा था यार डायरेक्ट इंटरेक्ट करने में तुम सबसे। Will upload highlights and funny moment. Just need your support, guys. मन तो कर रहा है क्विट कर दूं, पर इतना प्यार देख रहा हूँ, जाता हूँ तो" लेखेर उनले आफ्नो इन्स्टाग्राममा पोस्ट गरेका छन्। र अब कुरा गरौँ नेक्स्ट स्टोरीको बारेमा, भुवन बाम एन्ड आशिष चञ्चलानीको बारेमा। सायद पहिलो पटक नै होला एउटै प्रोग्राममा आशिष चञ्चलानी एन्ड बीबीकी भाइन्सले आफ्नो पर्फर्मेन्स दिएका छन्, जुन कुरा रेडियो मिर्चीले सम्भव बनाएको थियो, जुन प्रोग्रामको नाम थियो हेड्स अप च्यालेन्ज, जसमा हेड्स अप च्यालेन्ज गराइएको थियो र विभिन्न रमाइला कुराहरू पनि गरिएको थियो।
यस! इसने फिल्म ही नहीं देखी।
अगर इसे दम लगा के ऐसे नहीं देखी।
अरे कौन सी है? जो विक्स खाती है। ओ यस, यस, मर्दानी।
अब कुरा गरौँ केही एचिभमेन्ट्सहरूको बारेमा। साक्षी श्रेष्ठ ब्लगले कम्प्लिट गरेको छ 300K subscribers, media hub अफिसियलले complete गरेको छ 600K subscribers, the Johnson फार्मले complete गरेको छ 1 million subscribers and finally संस्कार टिभी एन्ड मेहरबान अलीले पाएका छन् आफ्नो golden play button. Congratulations to all of them. This much news for today. Hope you guys enjoy the video. Subscribe my channel.